ब्यायो। ओ कति गायो बिचरा, ला ला ला। अब चाहिँ ठुल्ठुलो जति चाहिँ ब्याइसकेछ, अब चाहिँ सानो ब्याउन थाल्यो। हेर्नुहोस् न, यस्तो कुनामा ब्याएको छ नि के ला, यो त मरेको ब्याए जस्तो छ साथीहरू। हेलो एभ्रिवान, नमस्ते, सेवा हजुर सबैलाई मेरो च्यानल फेरि पनि स्वागत छ। ला म आइसकेको छु एउटा नयाँ भिडियो लिएर साथीहरू है। अनि अहिले चाहिँ म चाहिँ यता खोरतिर छु, किनभने चाहिँ ए अचम्म, किनभने चाहिँ ढन्टाडा सुँगुरले ब्याउँदैछ क्या साथीहरू। अनि दिउँसो भन्दा पनि अहिले बिहानको 8 बजिरहेछ, 8 बजिरहेछ, 8 बजी अघि 7 बजीदेखि ब्याउनु थालेको सुँगुरहरूले। अनि सुँगुर स्याहार्दैछु म साथीहरू है। यहाँ भर्खरै एउटा ब्यायो, भर्खरै एउटा ब्यायो साथीहरू। यहाँ तपाईँहरूसँग बोल्दा बोल्दै ब्याउनु बित्तिकै यसरी यिनीहरूको आँखा मुख सफा गरिदिनुपर्छ साथीहरू। यसरी घाममा राखिदिएँ, अहिले टर्क्रिन्छ यी पाठाहरू। यहाँ मस्त ब्याएर को बुबु खाइरहेछ, यतापट्टि ब्याउँदैछ। कस्तो अप्ठ्यारो ठाउँमा सुतेको क्या यो म, यत्रो ठाउँ छ, अलिकति उ गरेर सुत भनेको अह मान्दै मान्दैन। अनि त्यहाँ चेप्टिन्छ क्या सुँगुरको पाठाहरू। सानो माउले हिजो अस्तिको दिन ब्यायो साथीहरू, हिजो है। आज ठुलो माउले फेरि आजै ब्याइहाल्यो। खुसी त खुसी छु, किनभने अब दुईवटा माउले सँगै ब्यायो होइन। तर गाह्रो, हिजो त्यो सानो माउले त यहाँ सबै छादेको हेर्नुहोस् न, यो सुँगुरले बिचरा सक्दैन, अनि छाद्छ, छाती पाती हुन्छ। म चाहिँ हिजो भुस ल्याउनु गएको थिएँ, भुस लिएर हिजै ठ्याक्कै भुस ल्याउनु गएको थिएँ। सुँगुर मेरो ब्याउँछ भनेर ठ्याक्कै आजै ब्याइदिरहेको क्या। कतिवटा ब्याएको छ मैले गनेको पनि छुइनँ साथीहरू। बिहानबाट ब्याएको छ तर मजाले स्याहारेको पनि छुइनँ क्या। ब्याउँदै आफै दुध खोजी खाँदैछ। म उता खोर सफा गर्दै दाना पानी गर्दै गरिरहेको छु क्या, हेरिरहेको छु। सबै हिलो हिलो भइसक्यो। भुस लिएर मजाले छरिदिने बेला भएछ। 3 6 7वटा भयो, योसँग 7वटा भएछ साथीहरू। अझै ब्याउँछ होला, यसको पेट त अझै ठुलो छ, कतिवटा ब्याउँछ थाहा छैन। यस्तै छ साथीहरू, हेर्नुहोस् न, सानो चुक्सा सबै मम्मी जस्तो ब्याएछ, सबै आमापट्टि गएछ। कति गाह्रो भइरह होला मेरो सुँगुरलाई नि। अहिलेसम्म सबै राम्रै ब्याएको छ, कुनै मरेको ब्याएको छैन है साथीहरू है। यो माउले त्यस्तो कहिले ब्याउँदैन, बिचरालाई कति गाह्रो भइरहेछ उतिखेर। उफ, मलाई पनि गाह्रो भइरहेछ साथीहरू, घाम आइरहेछ ए घाममा। उफ, म त पसिनै पसिना झन् भइसक्यो। ब्याउला जस्तो छ, अब ब्याउन आँट्यो जस्तो छ। यता ठुल्ठुलो सुँगुरहरू यता छ, यिनीहरूकै भाइहरू ब्याउँदैछ है साथीहरू, यिनीहरूकै भाइहरू है। ब्याउला जस्तो भयो भने ब्याउँछ। अलिक उता गएर ब्याउनु नि, यति अप्ठ्यारो ठाउँमा छ कि ब्याउनु पनि सबै सुँगुरहरू चेप्टिन्छ। अघि त त्यहाँ त्यत्तिको यत्रो खाली ठाउँमा छैन, उता र पुलुत्त ब्याएछ र यतापट्टि पो, यता खोरमा पो जन्माएछ साथीहरू। हतार हतार आएर मैले बच्चा निकालेको नि। यत्रो ठाउँ छ, यस्तो तेर्सो गरेर ब्याउनु पनि जान्दैन क्या। भर्खर टङ्ग्रिरहेछ साथीहरू। यस्तो भुस लिएर मजाले छरिदिनु पर्यो। अब एकछिनपछि मजाले कोही टङ्ग्रेको छैन। सबभन्दा छिटो चाहिँ यो ब्याएको, सुरुमा चाहिँ यो ब्याएको है। यसले बिहानबाट ब्याउनु थालेको, बिहान भन्दा पनि 6-7 बजीबाट। सेकेन्डमा यो ब्यायो होला, थर्डमा यो ब्यायो होला, फोर्थमा कुन हो कुन हो चिन्दिनँ म। सबै काम भ्याउँदै गर्नुपर्छ साथीहरू। अझै घरको काम गर्नु बाँकी नै छ। बुढा चाहिँ अब दानामा जानु भइसकेको छ। अनि आज फेरि हाम्रो सुँगुर पनि काटेको नि त, अनि त्यही भएर त कागहरू हेर्नु न आएको। आज सुँगुर पनि काटेको, अब चाहिँ सुँगुर काट्नु दुईवटा मात्र बाँकी छ। यो एउटा, यो सुतेको यो सेतो एउटा, अनि ऊ त्यो थुतुनाबाट देखेको छ नि हो त्यो एउटा बाँकी छ। आज एउटा काट्यो, कति केजी पुग्यो के पुग्यो अब एकछिनमा बुढा आएपछि नै थाहा हुन्छ साथीहरू है। अनि आजै सुँगुर काटेको, अनि आजै सुँगुरले ब्याएको है।
जे होस्, सुँगुरले ब्यायो। हो हो, मेरो ठुलो माउले बल्ल बल्ल ब्यायो। कहिले ब्याउँछ कहिले ब्याउँछ भन्दा फाइनली ब्यायो क्या। दुध चाहिँ हेर्नुहोस् है कति धरर आउँछ क्या। ठुलो माउको दुध त धेरै आउने कि हेर्नुहोस् है। त्यो सानो उतापट्टिको मेरो सानो माउ छ नि हिजोको त्यो 6वटा ब्याउने हो, त्यसको त दुधै आउँदैन। त्यो माउ पनि त्यसको ज्यान पनि सानो भयो, त्यही माथि फर्स्ट बेरे पनि भयो नि त। अनि अब पछि पछि दुध खाँदा खाँदा बच्चाले खाँदा खाँदा आउँछ कि। यो चाहिँ साह्रै सानो भएछ हौ, टेक्नै सकिरहेको छैन अहिले पनि। पन्जा लाएर गर्नुपर्ने साथीहरू, अब हतारको बेला जन्तर भने त कहाँबाट पन्जा पाउनु होइन। अब पसल नजिक भए पनि हतार गरेर ल्याउनु, न पसल नजिक छ। अनि हात चाहिँ फोहोरै फोहोर छ। अब यो चाहिँ मजाले साबुन पानीले धुनुपर्छ साथीहरू है। सुँगुर पालेपछि त्यही हो साथीहरू, पन्जाले मास्कले त उनै छैन हाम्रोतिर त नि, मतलब भनौँ न अब साध्य नै छैन क्या मास्क पन्जा लगाएर। अब मास्क त लाउनु पन्जा लाउनु है, यस्तो गर्मी हुन्छ यस्तो घाममा है होइन। अनि अर्को कुरा अब पन्जा कस्तो खालको पन्जा, जस्तो खालको पन्जा लगाए पनि अब यति माथि माथिसम्मको पन्जा लाउनु पऱ्यो कि त यहाँ यहाँसम्मको होइन, हातसम्मको यहाँ यहाँसम्मको। अब त्यस्तो पन्जा त्यही प्लास्टिकको पाउँछ, त्यो भने च्याती जान्छ पत्याक पत्याक। किनभने अब खोर सफा गर्दाखेरि घरिघरि यस्तो तारतिर जुत्छ, ऊ जुन्छ, झाडुले घोच्छ, फाटी जान्छ। अनि साध्य छैन नि साथीहरू किनेर। अनि यही हात चलाउने हो, मजाले साबुन पानीले धुने हो, त्यही हो साथीहरू। हामीलाई चाहिँ अब बानी भइसकेको छ, अनि त्यति साह्रो घिन लाग्दैन। अब फर्स्ट टाइम गर्नेहरूलाई चाहिँ फेरि लास्टै घिन लागेर सुरुमा चाहिँ पन्जैदेखि स्टार्ट गर्नुहुन्छ क्या, तर बिस्तारै उहाँहरूलाई पनि बानी हुन्छ। आफ्नो आफ्नो कामको आफ्नो आफ्नो हुन्छ क्या साथीहरू। हामीलाई मलाई भन्नै पर्दाखेरि गाईको गोबर यस्तो गनाउँछ, गाईको फार्ममा गयो भने है, त्यो उनीहरूले त्यो गु सोरेको देख्दा कति गनाउँछ। हामीले त झन् त्यसरी हातले सोर्नु त पर्दैन, हामीले झाडु र उसले उठाउनुपर्छ। तर अब सबैले भन्छ आफ्नो नेसनल गाईको गाई गौ माताको भन्छ, त्यही पनि अब गु भनेको त गु नै हो नि, अब गौ माताकै भए पनि। ऊ ब्यायो ब्यायो साथीहरू, ब्याउनु आँट्यो, खुट्टा भर्खर पुलुत्त निकालेको थियो, ब्यायो। ऊ कतिको आयो बिचरा, ला ला ला। अब चाहिँ ठुल्ठुलो जति चाहिँ ब्याइसकेछ, अब चाहिँ सानो ब्याउन थाल्यो। हेर्नुहोस् न यस्तो कुनामा ब्याएको छ नि के ला, यो त मरेको ब्याए जस्तो छ साथीहरू। ला यो मरेको ब्याएछ, मतलब कमजोरी क्या, सबै भुस टालेर हेर्नु न त। सानो सानो ठुल्ठुलो जति चाहिँ ब्याइसकेर अब चाहिँ सानो सानो ब्याउनु आँटेछ। ए म त मरेको ब्यायो होला भनेको त कमजोरी चाहिँ ब्याएछ, अलिक सानो चाहिँ ब्याएछ। ठुल्ठुलो चाहिँ यो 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 अनि यो छ, अरू सबै सानो छ। अर्को ब्याएको पनि टङ्ग्रिँदैछ। भुस त खै अलिक ठुल्ठुलो भएपछि मात्रै ओछ्याइदिनु पर्ने हो क्या, अब सबै टाल्यो छ्या। फेरि ब्याउनु आँट्यो जस्तो छ साथीहरू। 8वटा भयो साथीहरू। अहिले चाहिँ ब्याइसक्यो जस्तो छ साथीहरू। हेर्नुहोस् न कति धेरै बच्चाहरू, आमामामामा सबै माउ जस्तै माउ जस्तै ब्याएछ क्या है। अनि यति धेरै बच्चाहरू है, कति धेरै हेर्नुहोस् न हौ। अनि यिनीहरूको बाबा पो, यिनीहरूको बाउ त कुन हो, कसको सुँगुर पो हो थाहै पो छैन, बिर्सिसकेको छु। अनि यो सबै गरेर चाहिँ साथीहरू त्यो बल्ल बल्ल 13वटा ब्याएको छ। हेर्नुहोस् कति धेरै ब्याएछ क्या। अनि अहिलेसम्म पनि साथी चाहिँ खसेको छैन होइन साथीहरू। अनि अब अझ ब्याउँछ कि भन्ने मलाई चाहिँ आश चाहिँ छ, तर अब हेरौँ ब्याउँछ ब्याउँदैन, ब्याउँदैन होला, किनभने अघिदेखि धेरै भयो नि त, धेरै मिनट भइसक्यो नब्याएको।
साथी झर्नलाई होला साह्रो भइरहेछ त्यसलाई, तर साथीसँग पनि एउटा झर्नु सक्छ है साथीहरू। साथी झर्छ है, अनि फ्यालिदिनुपर्छ। अब चाहिँ ब्याइसक्यो 13वटा, राम्रो राम्रो ब्यायो, सबै राम्रो राम्रो ब्याएको छ है। अनि सानो सानो कुनै दुई तिनवटा सानो सानो पुड्के पुड्के छ है। त्यही पनि अब आज बिहाको दिन त पुड्के हुन्छ, अब भोलिदेखि बुबु राम्ररी खानु पायो भने चाहिँ बढ्छ भन्ने ऊ छ है साथीहरू। अनि मेरो बुढाले चाहिँ अघि दाना लिएर पनि हालिदिइसक्नु भएको छ, तर उठेर खानु सकेको छैन है, किनभने अब आज नै त अब उठेर खाँदैन नि त, एकछिनपछि मात्रै टङ्ग्रेपछि खान्छ होला होइन। अनि दाना चाहिँ आज शनिबार, हिजो शुक्रबार दाना डम्पिङमा नआएर चाहिँ सबै धेरै चाहिँ फलफुल मात्रै छ है साथीहरू। कुनै बेला यस्तै हुन्छ है। अनि यिनीहरू पनि दाना खाइरहेछ, यस दाना सबैले दिइरहेछ। कटिङ सुँगुर उठ्यो, माउ चाहिँ खै के भएर उठ्यो, अब फेरि साह्रो भएछ। सबै बच्चाहरू हेर्नुहोस् न, यस्तो हेल्दी हेल्दी जन्माएको छ साथीहरू, कुनै पनि लङ्गुडे प्याङ्गुडे जन्मेको छैन क्या यस होइन। अनि यहाँको एउटा आज सुँगुर काट्यो साथीहरू फाइनली होइन। अब यो मात्रै बाँकी छ, यो खोरको चाहिँ यो मात्रै बाँकी छ। यो खोरको यो निक्लेपछि चाहिँ यो खोर एकचोटि रिप्लाई गरेर माथिको पाठाहरूले चाहिँ यहाँ सार्नु छ, किनभने माथिको पाठाहरू साह्रै धेरै हिलै हिलो भएको छ क्या। अनि यो एउटा काट्नु छ, अनि ऊ त्यो एउटा काट्छ कि यो दुइटामा एउटा ऊ त्यही काट्छ होला, त्यो ठुलो त्यो काट्छ। अनि चाहिँ सिद्धे साथीहरू होइन। अनि यो माउले चाहिँ मजाले दाना अहिले खाँदो रहेछ, सानो माउले। म चाहिँ सोचिरहेको छु कि साथीहरू, त्यो माथि धेरै ब्यायो नि त, 13वटा ब्यायो, अनि यसको चाहिँ थोरै छ नि त बच्चा, अनि दुई तिनवटा चाहिँ यहाँ लिएर छोडिदिनु पर्छ जस्तो लागेको छ। किन भन्नुहुन्छ भने, किनभने चाहिँ अब यसको थोरै छ, त्यता माथि धेरै छ, अनि त्यसको दुध पुग्दैन नि त, अनि यिनीहरूको चाहिँ दुध एलछेल हुन्छ भनेर क्या। यसले पनि बच्चा चाहिँ मजाले बचाउने रहेछ क्या साथीहरू। अहिलेसम्म केही भएको छैन, न चेप्टाएको छ, बच्चाहरू पनि सन्तोकी छ। ए यता कुना यता सुतिबस्छ, माउ पनि माया गर्छ बच्चाहरूलाई है, थोरै पनि भएर होला मजाले कि। अनि बच्चाहरू यस्तो हेल्दी हेल्दी भएको छ है। यता छ सबै माउहरू, यिनीहरूलाई पनि छुट्याउनु पर्ने, खोर छैन, सबै ब्याउने ब्याउने भन्छ। उफ, त्यसको पेट झुन्डिरहेछ होइन। यो चाहिँ ब्याउने नै छ, यो दुइटा चाहिँ ब्याउने होला। हेर्नुहोस् न, त्यसको पेट झुन्डेको छ, यो र यो त्यसको चाहिँ पेट झुन्डिरहेछ, यसको चाहिँ छैन साथीहरू। यो चाहिँ होइन होला क्या, यो र कालो चाहिँ होइन होला क्या, यो दुइटा चाहिँ होइन जस्तो लाग्यो मलाई चाहिँ होइन। तर यो र यो चाहिँ यसले चाहिँ ब्याउँछ जस्तो लाग्यो। ठिकै छ, ब्यायो भने पनि राम्रै। यति सानोले छवटा ब्यायो, यिनीहरूले चाहिँ अब त्यस्तै ब्याउँदा 6-7वटा नै, धेरै त ब्याउँदैन, किनभने यिनीहरू सासानोमै भर्ना भयो नि त। अनि अब चाहिँ फाइनली मेरो खोरमा चाहिँ दुई माउ भयो, दुई माउको बच्चाहरू। सुँगुर बढ्यो भन्दा पनि भयो साथीहरू। अब यो 6वटा भइहाल्यो, यहाँ 6वटा बढिहाल्यो होइन साथीहरू। तर एउटा एउटा घट्यो नि त आज होइन। अनि 6वटा, यता त 13वटा बच्चा आइहाल्यो, यता 13वटा मस्त आयो। 1 2 3 4 5 6 7 8 9 10 11 12 13, 13वटा छ। हललल कुदिरहेको छ, सबै हिलो हिलो भयो क्या। अब एकछिन मजाले ब्याइसकेपछि मजाले भुस ओछ्याइदिउँ भनेको, नभए चाहिँ कस्तो हुँदो रहेछ भने ब्याउनु बित्तिकै भुस चाहिँ उसको मुखमा पस्ने क्या, अघि तपाईँहरूले देखिहाल्नुभयो होला नि त, त्यस्तो हुने रहेछ। त्यही भएर ब्याइसकेपछि चाहिँ मजाले भुस हालिदिउँ भनेको, ब्याइसक्नु त सक्यो, साथी नै झरेको छैन क्या। यसले चाहिँ यस्तै ब्याउँछ क्या, धेरै ब्याउँछ। सुरु बेतमा अनि सेकेन्ड बेतमा 12वटा, अनि थर्ड बेतमा, यो थर्ड बेत होला, यही थर्ड, यो 13वटा जन्मायो। दुईचोटि मात्रै ब्याइरहेछ नि त। यो फर्स्ट बेतको सुँगुरहरू यही भइहाल्यो साथीहरू होइन। योहरू यो कालो ग्रुपको, यो सेतो त होइन, यो सेतो दुइटा होइन, यो कालो ग्रुपको यो, अनि तलको माउहरू सबै त्यो चाहिँ फर्स्ट बेतको हो यो सुँगुरहरू, यही बच्चाहरू हो यो है साथीहरू है। फर्स्टचोटि ब्याएको योहरू होइन, फर्स्टचोटि ब्याएको, सेकेन्डचोटि ब्याएको ऊ माथिकोहरू हो। अनि यो चाहिँ यो पाठाहरू चाहिँ थर्ड होइन। अनि अब कति बेत ब्याउँछ थाहा छैन साथीहरू है। आज ब्याउँछ कि 5-6 बेत त ब्याउनु त ब्याउँछ सुँगुरले, तर अब 3 बेतसम्म त राम्रै छ, यतिको धेरै पनि ब्याएको छ, राम्रो ब्याएको छ, बचाउँछ क्या यसले सबै 13वटा नै बच्चा जन्माउँछ, 13वटै बचाउँछ। तर मेरो चाहिँ छुट्योपछि चाहिँ, छुट्याएपछि जब 2 महिनापछि छुट्याइन्छ नि, छुट्याएपछि चाहिँ मेरो मर्छ क्या बच्चा। यसले चाहिँ मजाले नै बचाउँछ, पछि ठुलो हुन्जेल 2 महिनासम्म मजाले राम्रो हुन्छ, ठुल्ठुलो हुन्छ। तर मैले सुँगुर छुट्योपछि चाहिँ अब 12-13वटा छ भने चाहिँ मरेर मरेर 10वटा 9वटा मात्रै बाँच्छ क्या, जहिले मेरो त्यस्तै हुन्छ। यो माउको पनि 12वटामा 9वटा मात्रै बाँच्यो। अनि यो माथि टोलीको 13वटामा 13वटा सुँगुरमा एउटा त मरेको जन्मेको थियो, अनि 10वटा चाहिँ बाँचेको थियो। 10वटा बाँचेकोमा फेरि एउटा मरेर के भन्छ, अहिले चाहिँ 9वटा मात्रै छ। त्यस्तै हुन्छ क्या साथीहरू मेरो चाहिँ पाठाहरू। यसले बचाउँछ बचाउँछ, छुट्टिएपछि चाहिँ आफै खै के भएर मर्छ। अनि त्यही हो साथीहरू है, अनि सुँगुर जन्माइहाल्यो, म त खुसीले गदगद छु। किन खुसी नहुनु र साथीहरू, सुँगुर बढेको छ है, कहिले ब्याउँछ कहिले ब्याउँछ भनेर म जहिले सोचिरहेको थिएँ, हेर्नु आउँथेँ है। अब फाइनली ब्यायो। बुढाले त हिजो राति नै ब्याउँछ होला है भन्थ्यो, हिजो राति पनि दाना खाएको थिएन नि त। अनि तर मैले आएर दुध छामेको, दुध त यति यति आइरहेको थियो। अनि फेरि अहिले बिहान आएर छामेको, धुइ धुइ आइरहेको रहेछ क्या। अनि अलिअलि छादी पनि रहेछ, अनि सेतो पानी पनि बगिरहेको रहेछ। अनि पक्कै ब्याउँछ भनेर माथि गएर, माथि किचनमा गएर आगो सागो फुकेँ दाना साना त। अनि फेरि आएर हेरेको त एउटा त पलत्त ब्याइसकेको रहेछ साथीहरू। अनि त्यही हो साथीहरू,